ल साथीहरू सबैलाई स्वागत छ, नमस्कार। चिसो मौसम छ, पानी आएर बर्खाको टाइममा म चाहिँ तपाईँहरूलाई हाम्रो एकदमै पुरानो ठाउँ, पुरानो मूल देखाउन गइरहेको छु। यो हाम्रो सुर्खेत लेकबेसीको बहुत सुन्दर ठाउँ। यहाँ चाहिँ मूल रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ भिलेज भिडियो देखाउन गइरहेको छु। यो चाहिँ एकदमै पुरानो मूल हो। यहाँबाट पानी आइरहन्छ। हामी चाहिँ जमानादेखि बालापनदेखि नै देखिरहेको हो। यहाँबाट चाहिँ उता जरे बजार, यहाँ चाहिँ पानी मूल छ। यो पानी यसरी आइरहन्छ, पानी सधैँ निक्लिरहन्छ। हामी चाहिँ जन्मेदेखि थाहा भएदेखि यहाँबाट चाहिँ पानी यसरी आइरहेको हुन्छ। हेर्नुहोस् साथीहरू, पुरानो पुरानो ऐतिहासिक ठाउँ देखाउँछु म आज। हाम्रो लेकबेसी एकको बहुत सुन्दर ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट यो पानी चाहिँ सिँचाइमा उता परेको हुन्छ साथीहरू। आज चाहिँ धेरै राम्रो मौसम भइरहेको छ, निकै मनोरम दृश्य देखिरहेको छ। यो साल चाहिँ जेठको महिना असार साउने झरी गरेको छ, त्यसैले यहाँको दृश्य एकदम मनोरम छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी पहिला पहिला चाहिँ यहाँ माथि कुलो खन्न आउँथ्यौँ। धेरै वर्ष भयो नआएको पनि म त। यहाँबाट चाहिँ खरे खोलामा चाहिँ बर्खा टाइममा मूल जागेपछि हामी चाहिँ कुलो खन्दै आउँथ्यौँ। उक्त कुलो पनि देखाउने छु मैले। सायद आजभोलि सुक्कै होला, ठाउँ ठाउँमा चाहिँ हेन्डपम्प निकालेको छ। त्यसैले अब यो टाइममा खरेल टाइम पनि हो। अहिले चाहिँ यो कुलो सुक्खा छ, अब देखाउने छु। बर्खामा चाहिँ भरिभरा हुन्थ्यो पहिला। हेर्नुहोस् यो कुलो हामी चाहिँ खन्थ्यौँ, सबै आएर खन्ने गर्ने गर्थ्यौँ, खनेर पानी लगाउँथ्यौँ साथीहरू। अब यो कुलो चाहिँ वहाँसम्म छोटे भन्ने गाउँ छ हाम्रो गाउँ, त्यहाँसम्म चाहिँ पुग्छ। यहाँबाट पानी लगाएपछि त्यहाँ चाहिँ सिँचाइ पनि रोपाइ पनि हुन्थ्यो पहिला। आजभोलि त रोपाइ पनि हुन्न खासै, मान्छेहरूले छाडिसक्यो रोप्न। पहिला चाहिँ बर्खामा कुलो खन्ने पानी लगाउने गर्थे। तैँले देख्न सक्नुहुन्छ यो जरे गाउँ भन्छ त्यसलाई। पारी पनि जरे, भरि पनि जरे, पारी जरे बजार, भरि चाहिँ जरे गाउँ हो। यो पनि सुन्दर ठाउँ छ। यहाँ पनि एकदम राम्रो धान खेतीहरू हुन्छ। यहाँ तपाईँलाई म देखाउँछु। एकदमै पुरानो ऐतिहासिक पानीको तलाउ छ, माछा तलाउ। यहाँ मूल छ, मूलबाट चाहिँ यहाँ पानीको तलाउ बनेको छ। यो तलाउमा चाहिँ धेरै पहिलादेखि नै हामीले थाहा भएअनुसार चाहिँ पहिलादेखि नै एकदमै माछा पालन हुन्छ र हुन्थ्यो पनि। अझै पनि सायद माछा होला यहाँ। यो चाहिँ यहाँको पुराना नेता हुनुहुन्थ्यो, पाहाडे प्रधान भन्थ्यौँ हामीले, सबैले त्यही भन्थ्यो। उहाँ चाहिँ अहिले स्वर्गवास भइसक्नु भएको छ। उहाँको चाहिँ यो तलाउ हो, माछा तलाउ। यो तलाउबाट चाहिँ तल पानी लगेर चाहिँ पानी घट्ट पानी मिल सञ्चालन गर्नुभएको छ तल। कुनै दिन त्यो पनि देखाउने छौँ साथीहरू। मकै खेती भइरहेको छ खुब राम्रो। यसरी चाहिँ यो कुलो धेरै टाढासम्म पुग्छ।
यो खरे खोला जरे गाउँ हुँदै खेतको सिरानबाट, गाउँको सिरानबाट चाहिँ पुग्छ यो चिप्लेघाटसम्म। त्यहाँसम्म चाहिँ हुन्छ। माथि चाहिँ घर बन्दै रहेछ। भिरको चाहिँ निकै नै सुन्दर दृश्य छ। निकै सुन्दर मनोरम गाउँ देखाइरहेको छु तपाईँलाई मैले। पारिपट्टि फेरि गङ्गाबारी लेक बेसी, यहाँबाट चाहिँ जरेको फुल देखिन्छ। बहुतै सुन्दर दृश्य मनोरम रहेको छ। यहाँ गोरु पालन, कृषि, खेती पाती चाहिँ रहेको छ। जमानादेखि नै यहाँ कृषि खेतीपातीमा चाहिँ परेको छ साथीहरू। जरे पुल हो यो, पक्की पुल बनाएको छ त्यहाँ अहिले, ध्यान सक्नुहुन्छ। पारीको जात्री गाउँ वीरगङ्गामा पर्छ त्यो, पारी चाहिँ लेक बेसी एक पर्छ साथीहरू। अब यहाँ बर्खा लगाएपछि यहाँ पुरै खेतीपाती हुन्छ, रोपाइँ हुन्छ, पछि अलग हुन्छ दृश्य। अहिलेको दृश्य पनि राम्रो छ। पानी आएर चाहिँ हरियाली भएको कारणले गर्दाखेरि अहिले साल चाहिँ खर्ली पनि खासै परेन, पानी आएर चाहिँ राम्रो भयो। एकदम हरियाली मनमोहक दृश्य देखिएको छ साथीहरू। अब सुरु हुन्छ यहाँबाट चाहिँ भुटिया गाउँ। यो चाहिँ भुटिया भन्ने गाउँ रहेको छ, नाम भुटिया छ। यहाँ सायद पहिला भूतहरू बहुत लाग्छ भनेर होला सायद भुटिया गाउँ भनेको। अब यहीँबाट स्टार्ट भयो भुटिया गाउँ। त्यो सानो खोलाबाट यता भुटिया गाउँ पर्छ, त्यहाँदेखि एउटा जरे गाउँ, यहाँदेखि चाहिँ भुटिया गाउँ।
यो भुटिया गाउँ क्रस गरेपछि एउटा आउँछ एउटा आमखोली, आँपफली पनि भन्छन्, आँपफली पनि भन्छन्। आँप फल्थ्यो अरे पहिले पहिले त्यो खोलामा। त्यहाँबाट उता फेरि छोटै गाउँ पर्छ हाम्रो चाहिँ, हाम्रो गाउँ सानो सुन्दर गाउँ पर्छ आँपफलीदेखि उता। यो चाहिँ भुटिया गाउँ सुरु भयो यहाँबाट चाहिँ। हेर्नुहोस्, मैले भनेको यही हो साथीहरू, यो चाहिँ कुलोलाई साफ गरेर हामीले चाहिँ गाउँमा लग्छौँ। लग्थ्यो पहिला पनि, आजभोलि त धेरै भयो, म चाहिँ आएको छैन कार्यव्यस्तता कारणले गर्दाखेरि कुलो खन्न। त्यो कुलो खन्दा चाहिँ हामीले हाम्रो गाउँमा सिँचाइ पुऱ्याउँथ्यो साथीहरू। यो भुटिया डाँडा भुटिया गाउँसम्म चाहिँ मैले देखाएँ तपाईँहरूलाई जरेमूलदेखि भुटिया गाउँसम्मको मनमोहक दृश्य तपाईँलाई कस्तो लाग्यो एक सेयर कमेन्ट गर्नुहोला साथीहरू। म चाहिँ पैदल हिँड्न थाकिसकेको छु, आधा एक घन्टा हिँडेँ। यो भुटिया गाउँको थोरै दृश्य देखाएर चाहिँ म यो भिडियो अन्त्य गर्नेछु। यही हो सुन्दर भुटिया गाउँ। यहाँबाट सुरु भयो भुटिया गाउँ। देख्न सक्नुहुन्छ भुटिया गाउँ सुन्दर छ। भुटिया गाउँ भनेको यही हो साथीहरू।